नेपाली समाज लगायत 22वटा संस्था जो आबद्ध भएर जो साथ दिनुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, thank you very much.
धन्यवाद मन्तव्यको लागि नेपाल सालिक सुवेदीज्यूलाई, नेपाली सोसल क्लब युएका अध्यक्ष सालिक सुवेदीज्यूलाई। त्यसै गरी म मन्तव्यको लागि नेपाली समाज युएका अध्यक्ष श्री सिपी सापकोटा, चन्द्र प्रसाद सापकोटाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यहाँले तालीले स्वागत गरौँ उहाँलाई।
धन्यवाद छ। विदाई समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका जिल्ला स्तरका साथीहरू र पत्रकार लालबहादुर ढेङ्गाजीको नाम लिनै पर्छ पत्रकारको अनुपस्थितिमा। म अलिकति ब्याकमा जान चाहेँ, किनभनेदेखि हामीहरूलाई अलिकति के छ, सजिलो हिसाबले एम्बेसीमा एक्सेस पाइएको हुन्छ। हामीहरूले थुप्रो कुरा औँला दिन्छन् त फेरि हात दिन खोज्ने हामीले कोसिस बानी गरिएको छ। एउटा कुरा के बुझ्न चाहन्छ भने मैले तपाईँलाई भन्न चाहेँ भने एम्बेसीबाट हामीहरूले सबै कुरा 100% हुन्छ भनेर आशा राखेको हुन्छ। कतिपय कुरा त्यसमा डिफिकल्टिज हुन्छ। मैले आफ्नो एक्सपिरियन्सले म तपाईँलाई भन्न चाहन्छु, मैले एम्बेसीको प्रोटेक्सन गर्न खोजेको होइन, तर काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। मैले विगतका दिनहरूबाट नेपाली समाज 90मा हामीहरू जन्मिएका थियौँ यहाँ, त्योभन्दा पहिला हामीहरू इन्डिभिजुअली काम गर्थ्यौँ, एम्बेसी थिएन। एउटा सिङ्गो नेपाली समाज तपाईँ हामीहरूको लागि हामीहरू उभिन्थ्यौँ। पुलिसमा केस हुन्छ, हामी जान्थ्यौँ पासपोर्ट जम्मा गरेर, जेलमा मान्छे परेको छ, हामी पासपोर्ट जम्मा गरेर जेलमा जान्थ्यौँ, त्यो व्यक्तिलाई छुटाउँथ्यौँ। तर विगतका दिनहरूको कुरा बेग्लै, अहिले संस्थाहरू धेरै एम्बेसी खुलेको छ, एम्बेसीबाट हामीलाई अपेक्षा धेरै हुन्छ, तर एम्बेसीको पनि आफ्नो केही बाधाहरू हुन्छन्, कहिले कर्मचारी, कहिले फन्डको, कहिले के के थुप्रो कुरा हुन्छ, उहाँहरूले जानकारी दिनुहोला। तर म के भन्न चाहन्छु भनेदेखि एम्बेसी स्थापना भएदेखिबाट आउने हेड अफ the mission, कुनै समय कार्यवाहक, कुनै समय फुल एम्बेसेडर, यो राज्यले तपाईँ हामीहरूको लागि पर्यायको अप्ठ्यारोमा समाधानको लागि एम्बेसी खडा गरिएको हो। उहाँहरूले विशिष्ट टाइममा व्यक्तिहरूले अलग अलग आफ्नो विचारले काम गर्नुहुन्छ। मैले जहाँसम्म लाग्छ श्री नेत्रबहादुर टन्डनजी फुल फ्लेज एम्बेसडर नहुँदा पनि पूर्वकालका एम्बेसडरले भन्दा कमी काम गरेको देखिएको छैन। मैले किन उहाँलाई एप्रिसिएट गर्छु भनेदेखि त्यसमा डिप्लोमेटिक मिसनमा तपाईँहरूले स्टेट देख्नुपर्ने हुन्छ, जो फुल फ्लेज कार्यवाहक राजदूतले गर्नलाई कुरा कति सजिलो हुन्छ र तपाईँको डेपुटी मिसनको मान्छेले काम गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा उहाँलाई जानकारी छ। मैले पनि अलिकति बुझ्ने मौका पाएको छु। उहाँले आफ्नो 4 वर्ष कार्यकालमा जति सक्नु, योभन्दा पहिले हामीले कुनै अवेरनेसको प्रोग्राम एमसीले गरेको मैले चाहिँ देखेको थिइनँ। योभन्दा पहिले तपाईँको रेमिटेन्सको लागि फुजेर गएर अवेरनेस गराएको त्यो मैले देखेको थिएन। सायद म युएमा धेरै पुरानो होला, तपाईँलाई जानकारी छै छैन। मैले तपाईँको नेपाली यो एयरलाइन स्थापना भएदेखिबाट, नेपाली एम्बेसी स्थापना भएदेखिबाट सरकारी कर्मचारीहरू आएर हामीहरूलाई सेवा दिइरहनु भएको छ। तर फुल फ्लेज एम्बेसडर नहुँदाखेरि पनि deputy chief of the mission भएर उहाँले जो काम अहिले गर्नुभयो उहाँलाई हामीहरूले सम्मानै गर्नुपर्छ। म चाहिँ उहाँलाई तहे दिलबाट धन्यवाद दिन चाहन्छु। जति सक्दो उहाँले गर्नुभयो, उहाँले क्षमताले जति सक्दो गर्नुभयो, हामीहरूको लागि त्यो धेरै ठुलो कुरा छ। उहाँको भविष्य नेपालमा होस्। हामी त के चाहन्थ्यौँ भनेदेखि यस्तै काम गर्ने व्यक्ति हेड अफ the mission भएर आइदियो भनेदेखि अलिकति हामीलाई अझ राम्रो हुन्थ्यो। एउटा सानो उदाहरण मैले अलिकति देखेँ के भने हामीसँगै काम गर्ने एकजना व्यक्ति शर्मिला पराजुली अहिले ओमानको एम्बेसडर हुनुहुन्छ। हाम्रो पनि कुरा हुँदाखेरि लेबर रिलेटेड जहाँसम्म महिलाको सम्बन्धित कुराहरू हामीले उहाँलाई फोर्स गर्छौँ, शर्मिलाजी, तपाईँले विदेशमा बसेर यही ठाउँमा बसेर जानुभएको छ, त्यस्तो केसहरूलाई तपाईँले प्राथमिकता दिन जरुरत पर्छ भनेर हामी पनि घचघचाउँछौँ। हामी आशा गरौँ उहाँको नेत्रबहादुर टन्डनजीको भविष्य सुखमय होस्। अझ म त के चाहन्छु भनेदेखि उहाँको कार्यकालमा यही क्षेत्रमा हुन्छ, मिडल इस्टमा हुन्छ, कुनै समयमा सायद 2 सालको लागि किन नहोस्, उहाँको कार्यकाल कति छ थाहा छैन, त्यो नेपाल सरकारले गर्ने हो। यस्तै व्यक्तिहरूले फेरि कार्यवाहक नभएर फुल फ्लेज एम्बेसडर भएर आउनुभयो भने यहाँभन्दा धेरै काम गर्ने बाटो खुल्छ होला भन्ने मलाई लागेको छ। म उहाँको धेरै कामको लागि मैले प्रशंसा गर्न चाहेको कारण किनभने डेपुटी मिसन भएर काम गर्नलाई गाह्रो चाहिँ हुन्छ। त्यहाँमाथि पनि हामीले कसैलाई अब कोही नेपाली अप्ठ्यारो परेको छ, मानिलिनुहोस् टिकट छैन, हामीहरू कहिले कहिले वाद विवादमा नि पर्थ्यौँ। मैले उहाँलाई क्लियरली भन्थेँ, हामीहरूले कमाएको पैसा हाम्रो बालबच्चाको लागि हो कि न कि हामीले राज्यले टिकट दिनुपर्ने नागरिकलाई हामीले त्यो गर्छौँ भनेर हाम्रो कहिले कहिले वाद विवाद हुन्छ। म के भन्न चाहेँ भने तपाईँहरूलाई जसरी पनि उहाँहरूले हामीसँग फन्ड छ, मैले कुनै समयमा मन्त्रीसँग कुरा गरेको थिएँ, मन्त्री चाहिँ 10जना मान्छे त्यहाँ हुन्छ, त्यसलाई राज्यले हेर्ने कि नहेर्ने त होइन, तपाईँले एम्बेसीमा पठाइदिनुहोस्। मैले त भन्थेँ एम्बेसीको सेल्टर हाउसमा 10जना महिला छन्, टिकट कसले दिने त? यहाँ अलिकति समस्या पेचिला पनि देखिएछ, फन्ड नआउँदो रहेछ, फन्ड आए पनि लिमिटेड आउँदो रहेछ भन्ने कुरा मैले पनि अलिकति जानकारी पाएँ। त्यसले गर्दाखेरि संस्थाहरूको साथीहरूले सहयोग गरेर कति गर्नु भएको छ, अगाडि गइरहेको छौँ। आजको कार्यक्रमको लागि मैले दुई शब्द, म आयोजक नभएर आयोजक गुल्मी समाज नेपाली समाजको अन्तर्गत हो, मैले उहाँलाई भनेको छु तपाईँले राखेको प्रोग्राममा नेपाली समाज र सहयोगी संस्थाहरूलाई हामी आबद्ध हुन्छौँ। जनजाति साथीहरू पनि आउनुहुन्थ्यो, त्यसमा दुई राय छैन, उहाँहरू अहिले पनि अलिकति केही कुरा नमिल्दाखेरि हो उहाँहरू आउनुहुन्छ। रहेको कुरा एनआरएनको साथीभाइले निकाल्नुभयो, रहेको कुरा पत्रकारको निकाल्नुभयो। मैले हात जोडेर भन्छु, नेपाली यहाँ डिभाइड नभइदिउँ, हामी एकजुट हौँ। तर कसैलाई अहमता छ, कसैलाई घमण्ड छ। यहाँ घमण्ड अहमताले केही पनि हुँदैन साथी हो। हामी जुटौँ त काम गर्न नसक्ने केही पनि छैन। म तपाईँलाई भन्छु, एम्बेसी नभए बेला मैले एउटा केस 6 वर्ष लडेको छु। महिलालाई लोकलले मारेर पानी ट्याङ्कीमा हालेछ। म एउटा सिङ्गो मान्छे छु, 6 वर्ष मेरो पासपोर्ट तपाईँको पुलिसमा थियो। मान्नुहोस् मैले विदेशमा बाहिर जाँदाखेरि के गर्थेँ होला, 6 वर्ष मैले केस लडेको छु भनेपछि म 6 वर्ष यो देश छोड्न पाइनँ। मेरो केस थिएन त्यसमा, म एउटा नेपालीको लडेको छु। गर्न चाह्यो भने हामीले केही पनि गर्न सक्छौँ, त्यसमा कोही कसैले सङ्कोच गर्नु पर्दैन। म अहिले पनि के भन्न चाहन्छु भने साथीहरूलाई, हामी एकजुट हौँ त। अहिले एउटा केस उहाँले लिएर आउनु भएको छ, यो केस मैले अलिकति पढेर बुझेँ। कतिपय केस जटिल हुन्छ, कतिपय केस साथीहरूले के हुन्छ, एम्बेसीमा गएपछि एम्बेसीले गरिदिइहाल्छ, समाजमा आए समाजले गरिदिइहाल्छ। त्यो गर्नलाई लिमिटेसन हामीसँग छ। त्यो केसको बारेमा हामी पनि कुरा गरिन्छ। जस्तो चेतन समाजका साथीहरूले भन्नुभयो, ठिक छ, हामी एक पैसा एक एक दिराम उठाएर पनि गर्न सक्छौँ, गर्न नसक्ने त्यो होइन। तर पैसा उठाएर के उहाँ छुट्न सक्नुहुन्छ, उहाँ जान सक्नुहुन्छ भन्ने कुरा कम्पनी टुटेको छ र त्यहाँ थुप्रो कुरा छ। हामीले मिलेर गरौँ त यस्ता केसहरू गर्न सकिन्छ। योभन्दा पहिले हामीले नगरेको होइन। म तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा कुरा, एउटा महिलाको बारेमा हस्पिटलमा राख्दाखेरि हामीहरूले एकजुट भएर काम गर्दाखेरि महिलालाई हस्पिटलमा निकाल्न सकियो। थुप्रो कुरा यस्तोहरू छ। डोलमाकै तपाईँ कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय स्थापना गर्न सकियो। तर हामी युएमा भएको मान्छेहरू एकजुट हुन सक्नु पर्यो। पहिला त नेपालीमा खुट्टा तानातान गर्ने कुराहरू छोडिदिनुपर्छ। तपाईँ विकास चाहनुहुन्छ भनेदेखि एकजुट हुनुपर्छ पहिला। म पनि ठुलो होइन, म पनि तपाईँ जस्तै हो। तपाईँहरूले आफैलाई सानो होइन, सबै हामी इक्वल छौँ यहाँ। कसैले के भन्छ ठुलो संस्था, कसैले सानो संस्था, काम गरेर देखाइदिनु त्यही नै ठुलो हुन्छ। तर काम गरेर फेसबुकमा हाल्ने होइन। अहिले मैले कसैको नाम नलिकन भन्न चाहिँ चाहेँ, यहाँ कतिपय संस्थाहरू तपाईँको काम गरे हुन्छ, सानो फेसबुकमा धेरै ठुलो हुँदो रहेछ। तर हामी त्यसो गरेर आफ्नो प्रचार प्रचार गर्ने कि तपाईँले पीडित मान्छेहरूको सेवा दिने भन्ने कुरा तपाईँले सोच्न पर्ने हुन्छ। म नेपालीलाई परिआएको अप्ठ्यारोमा म नेपाली समाजमा त यो अहिले सेकेन्ड कार्यकाल हो, बिचमा मैले नबसेको थिएँ, तर नेपाली समाजलाई साथीहरूले अलिकति इतिहास चाहिँ बुझ्न जरुरत छ। नेपाली समाज जबसम्म म यहाँ खडा हुन्छु नेपाली समाजलाई मर्न चाहिँ दिन्न भनेर मैले भनेको छु। नेपाली समाजको साथीहरूलाई हुनसक्छ अहिले रजिस्ट्रेसन गर्ने प्रक्रियामा हामीहरू प्रोसेसमा गएका छौँ। सिडिएबाट हामीलाई मिटिङ पनि भइसकेको छ, केही केही कुराहरू छ। अब एउटा संस्था रजिस्टर भएको छ, उहाँबाट अफर पनि भनेको छ ल ठिक छ तपाईँहरू मिल्नुहोस् भन्ने कुरा। योभन्दा पछि जिल्ला संस्थाहरूको साथीहरूसँग नेपाली समाजले फाइनल एउटा मिटिङ गर्छ रजिस्ट्रेसनको लागि, त्यो तपाईँलाई जानकारी गर्नु हामी गर्छौँ। अहिले आजको लागि चाहिँ मैले नेत्रबहादुर टन्डनजीलाई मुक्त कण्ठले तपाईँको प्रशंसा गर्न चाहेँ। मैले उहाँको कार्यकाल 4 वर्षको सफल भएको छ। जसले उहाँलाई कम्प्लेन गरेको छ अथवा के के गरे हुन्छ एम्बेसीलाई, हामी एम्बेसीलाई किन कम्प्लेन गर्ने? एम्बेसी हाम्रो घर हो, केही काम भएन भनेदेखि गएर कुरा गरौँ, छलफल गरौँ, हुन सक्ने कुराहरू उहाँले गर्नुहुन्छ, हुन नसक्ने कुरा सायद नगर्नुहोला। तर यसको मतलब होइन कि एम्बेसीमा सबै मान्छेहरूले एक नास काम गरेका छन्। सरकारी कर्मचारी हो, नेपालको स्थिति तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हामीले के बुझ्नुपर्छ भनेदेखि उहाँहरूले यहाँ आएर हामीहरूको लागि जति सेवा दिन सक्नुहुन्छ हामीहरूले त्यो सेवा लिन पनि सक्नुपर्छ। कसरी सेवा लिने भन्ने कुरा त्यो हामीले बुझ्नुपर्ने हुन्छ। गएर कोही कुरा भएको छैन भने जस्तो यो केस त भनेदेखि पहिला थाहा भएदेखि म पनि गएर कुरा गर्थेँ होला सँगसँगै भाइलाई लिएर गएर, अहिले केस आइपुग्यो यहाँ कुरा गरौँ अगाडि के कसरी गर्न सकिन्छ। एकपल्ट पुनः म गुल्मी सेवा समाजलाई यो आयोजन गर्नु भएकोमा धन्यवाद दिन चाहन्छु र पुनः नेत्र टन्डनजीको भविष्य उज्जवल होस्। अझ भविष्यमा एक कार्यकाल उहाँले रिटायर हुनुभन्दा पहिले कुनै पनि कन्ट्रीमा एम्बेसेडरको पोजिसन पाउनुभयो भने धेरै राम्रो होला भन्ने म अपेक्षा गर्दै उहाँको भविष्य उज्जवल कामना गर्दै दुई शब्द यहीँ टुङ्गाउँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सिपी सापकोटाज्यू, नेपाली समाज युएका अध्यक्ष। अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्नो मन्तव्य राखेर जानुभयो। त्यसै गरी कति पनि ढिला नगरिकन म आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि गुल्मी सेवा समाज युएका प्रमुख संरक्षक हाम्रो अभिभावक कृष्ण गौतमज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अर्को एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद महासचिव भाइ रुद्र। आज यस विदाई कार्यक्रमका सभापति गुल्मी सेवा समाज युएका अध्यक्ष लक्ष्मण अर्यालज्यू, त्यसै गरी प्रमुख अतिथि आजका हाम्रा प्रमुख अतिथि नेपाली राजदूतावास युएका कार्यवाहक राजदूत महामहिम नेत्रबहादुर टन्डनज्यू, त्यसै गरी नेपाली समाजका अध्यक्ष चन्द्र सापकोटाज्यू, नेपाली सोसियल क्लबका अध्यक्ष शालिक सुवेदीज्यू लगायत सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्था अध्यक्ष प्रतिनिधिज्यूहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी यस गुल्मी सेवा समाज युएले एउटा विदाई कार्यक्रम गर्दैछ। यो विदाई भन्ने शब्द आफैमा एकदम नराम्रो पनि छ। हामी विदाई त गर्न चाहन्थेनौँ, तर यो संसारको रीतै रहेछ। यसै गरी आजभन्दा 4 वर्ष पहिला उहाँलाई गुल्मी सेवा समाजले अबुधाबीमा एकदम भव्य स्वागत गरेको थियो। त्यो दिन आज याद आउँछ। हामीले यसरी फेरि उहाँलाई विदाई गर्नुपर्छ भन्ने जस्तो त्यो दिन लागेको थिएन। हामी एकदम खुसी भएका थियौँ। हाम्रो एउटा अभिभावक आउनुभयो, अभिभावक सम्पूर्ण नेपालीका अभिभावक, त्यसमा पनि हामी गुल्मी जिल्ला, उहाँ गुल्मेली, म एउटा अहिले नेपाली भन्दा नि एउटा जिल्लामा पुगेँ। हामी उहाँ गुल्मी जिल्लाको महामहिम आउनुहुन्छ भन्दा हामी एकदम गर्वान्वित भयो। उहाँलाई चाहिँ स्वागत गऱ्यौँ र उहाँको कार्यकाल एकदम सम्पन्न भयो। हामीलाई गर्व लाग्यो। उहाँले जो पहिला कार्यभार डिसिएम डेपुटी अफ चिफ भएर काम गर्दा उहाँले केही कुराहरू सायद आफ्नो हिसाबले गर्नु पाउनुहुन्थेन होला। त्यसपछि उहाँको 2 वर्ष कार्यकाल यो कार्यवाहक राजदूत भएर गर्नुभयो, त्यो एउटा उदाहरणीय छ। अहिलेसम्म युएमा मात्र नभएर विश्वमा भएका मिसनहरूमा सबभन्दा उत्कृष्ट पर्फर्मेन्स उहाँको रह्यो। यो हामीले भनिरहनु पर्दैन, उहाँको कामले देखाउँछ। अवेरनेस कार्यक्रमदेखि लिएर अब एक सालमा 30देखि 35वटा सामाजिक कार्यहरू उहाँले गर्नुभयो। अब त्यसै पनि एउटा अनुमान लगाउन सकिन्छ, सालमा 70देखि 80 जनाको मृत्यु हुन्छ। एउटा डेड बडी पठाउनलाई कति दिन लाग्छ होला, त्यसको पछि कति कति लाग्नुहुन्छ होला। तर उहाँहरूको चाहिँ यो सक्रियता, उहाँको चाहिँ टिमवर्क, उहाँले चाहिँ जो एम्बेसीलाई दिनुभएको चुस्तता, यो उदाहरण हो। उहाँसँग एउटा चाहिँ नि कार्य सम्पादन गर्ने एउटा क्षमता छ, त्यो हामीले चाहिँ गर्व गर्नुपर्छ। उहाँले चाहिँ गरेको कामले हामी गर्वान्वित भएका छौँ र हामी आज उहाँबाट चाहिँ एकदम हर्षित छौँ। तर पनि आज विदाई गर्दा दुःख लागेको छ। तर उहाँले चन्द्र दाईले भनेअनुसार जस्तै उहाँलाई हामी राजदूतको रूपमा देख्न चाहन्छौँ। सकभर युएमै देख्न पाए हामी अझै हुन्थ्यो। उहाँले किन भन्दा यहाँको अनुभव उहाँलाई धेरै छ, उहाँले सुरु गरेका केही योजनाहरू अझै पुरा हुन बाँकी होलान्, त्यो उहाँले पुरा गर्न सक्नुहुन्थ्यो। नभए तापनि यो अनुभवलाई सरकारले पनि बुझ्नुपर्छ। यो हाम्रो अनुरोध पनि हो र हाम्रो शुभकामना पनि हो। त्यसै गरी आज गुल्मी सेवा समाज युएले यो विदाई कार्यक्रम आयोजना गर्दै गर्दा आयोजना अलि बिस्तारै गर्ने उहाँको जाने अलि टाइम थियो, तर अचानक यो यही हप्तामै जानुपर्ने भएकाले 2-3 दिनको यो आयोजना हो र हामीले कसरी गर्ने त भन्दा मैले भन्नै पर्छ। सबभन्दा पहिला गैर आवासीय नेपाली सङ्घले प्रस्ताव राख्यो आउने शुक्रबार तपाईँहरूको उसमा आयोजना गर्नुहोस् न भन्दा हामीले दुःख साथ भन्नुपर्छ, शुक्रबारलाई हामीले समय ठाउँ पाएनौँ। यो ठाउँ नपाएको हुँदा आज बिहिबार उहाँको फुलझेडा हो कि कतातिर उहाँहरूको एउटा चाहिँ यो अवेरनेस कार्यक्रम अलरेडी फिक्स भएको कारणले आज बिहिबार उहाँहरू उपस्थित हुन नसकेको कारण हो। उहाँहरूले चाहिँ हाम्रो समाजसँग गर्न नचाहेको हो। यो म चाहिँ किन भन्दाखेरि उहाँहरूले मसँग कोअर्डिनेसन गर्नुभएको थियो। अब कृष्णजी ठिकै छ, अब बिहिबारलाई त हाम्रो साथीहरू बिजी भएको कारणले अब शुक्रबार भएदेखि सबैजना आउन सकिन्थ्यो, हामीले चाहिँ अब छुट्टै गर्छौँ भन्ने उहाँबाट कुरा भएको, अन्य त्योभन्दा बाहिर कुरा मलाई थाहा छैन। अब यो पनि बुझिदिनु होला। पत्रकार साथीहरूसँग मेरो सम्पर्क भएको थिएन, तर पनि आज 22-23 संस्थाहरू एकबद्धता भएका छौँ, त्यो खुसीको कुरा हो। र अन्य संस्थाहरूले आज यहाँ जो उपस्थित हुनुहुन्न उहाँहरूले पक्कै पक्कै आफ्नो व्यक्तिगत या अरू संस्थागत सामूहिकमा विदाई पक्कै पनि गर्नुहुन्छ। मलाई लाग्छ महामहिम राजदूत कार्यवाहक राजदूत नेत्र टन्डनज्यूसँग कोही पनि त्यति रुष्ट छैनन् कि उहाँलाई विदाई नगर्ने, पक्कै पनि सबैजनाले गर्नुहुन्छ। उहाँलाई सायद अबको यो 5-7 दिन यो विदाई कार्यक्रममै उहाँ व्यस्त हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। मैले नै अलिअलि सेड्युल चाहिँ मलाई थाहा भएको छ र त्यो उहाँले हुनु पनि पर्छ, उहाँले पाउनु पनि सम्मान पाउनुपर्छ, किन सम्मान माग्ने होइन, हामीले गर्ने हो। त्यो हामी गऱ्यौँ, आज जसरी गऱ्यौँ, भोलि उहाँको हाम्रो राजनीतिक दलहरूको संयुक्त आयोजनामा भोलि उहाँको सम्मान फेरि यहीँ हुँदैछ दुबईमै, त्यस्तै अरू पनि हुन्छ। र यो सम्मान त्यत्तिकै गरे होइन, उहाँको कार्य शैली हामी एकदम खुसी छौँ। र काम गर्दा गर्दै केही सानातिना त्रुटि अब उहाँले जानेर गरेको चाहिँ हुनुहुन्न, कसैलाई चाहिँ पक्षपात गर्नुभएको छैन। हामी उहाँकै एउटा जिल्लावासी हौँ, तर पनि हामीले त्यस्तो चाहिँ नि महसुस गरेनौँ। हामीले त उहाँलाई चाहिँ सराएको छै होइन, अरू अरू साथीबाट पनि सुनिन्छ। तसर्थ उहाँको एकदम सकुशल आफ्नो कार्य सम्पादन गरी नेपाल फर्किनुहुन्छ। उहाँको आगामी दिनहरू एकदम उज्जवल रहोस्, यही हाम्रो चाहिँ कामना छ। फेरि पनि उहाँ जस्तै निष्ठावान कार्यकारी यहाँ आइदिनु हुनेछ भन्ने हामी आशा राख्दछौँ। र जो पनि आउनुहुन्छ उहाँलाई यहाँको केही न केही सिस्टम उहाँहरूले चाहिँ नि दिएर जानुहुनेछ। उहाँसँग पनि हामी कार्य एकता गर्न सजिलो हुनेछ भन्दै अब म यो ढिला भइसकेको छ, म धेरै नबोली अब उहाँको आजको यस विदाई कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएकोलाई फेरि पनि नमस्कार गर्दै यो विदाई कार्यक्रमदेखि आज उहाँलाई फेरि पनि उहाँको आगामी दिनहरू उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद गुल्मी सेवा समाज युएका प्रमुख संरक्षक कृष्ण गौतम दाईलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। अब महत्त्वपूर्ण व्यक्तिहरू आजको कार्यक्रमको केन्द्रबिन्दु उहाँको मुखारबिन्दुबाट सायदै हामीले यसरी कार्यक्रम गरेर उहाँको स्टेजबाट आवाज सुन्ने एउटा अन्तिम मौका पनि हो। नेपालमा गएर उहाँसँगको भेटघाट सहज हामीलाई नहोला जहाँसम्म, किनकि हामी कता आउँछौँ, उहाँको कार्यकाल कहाँ आउँछ, त्यो मौका हामीलाई फेरि मिल्ला नमिल्ला। आज अत्यन्तै मन म जब देश छोडेर परिवार छोडेर परदेश पस्दाखेरि मलाई जति नरमाइलो, जति आत्माले मानिरहेको थिएन, मलाई घरतिरै तानिरहेको थियो, जस्तो नमजा भएको थियो, त्यस्तै नरमाइलो आज फिल भइरहेको छ। उहाँको आज आवाज हामीले अन्तिम पटक यसरी स्टेजमा सुन्दैछौँ। विशेष गरी उहाँ गुल्मीवासी भएको कारणले गर्दा पनि यो नेचुरल कुरा पनि हो। हामीले एकदमै नजिकबाट उहाँसँग सहकार्य कति कुराहरूमा गऱ्यौँ, कति कुराहरू उहाँको ठुलो सहयोगबाट हामीले कार्यक्रमहरू गऱ्यौँ। यो अन्तर हृदयदेखि उहाँलाई नमन गर्दै उहाँको यो औपचारिक कार्यक्रममा सायद अन्तिम मन्तव्य हुनेछ। आजको कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रमका केन्द्रबिन्दु नेपाली राजदूतावास अबुधाबी युएका कार्यवाहक राजदूत महामहिम श्री नेत्रबहादुर टन्डनज्यूलाई यहाँको जोरदार तालीले आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यो डायसमा उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकपल्ट जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
सबैलाई नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म युएईमा 4 वर्ष कार्यकाल समाप्त गरेर अर्को हप्ता जाँदैछु र मेरो 4 वर्ष कार्यकालमा म करिब करिब 2 वर्ष उपनियोग प्रमुख अर्थात् डेपुटी चिफ अफ मिसन अर्थात् इन्डिया बुझ्दाखेरि दोस्रो व्यक्ति भएर काम गरेँ र करिब करिब 2 वर्ष जति म कार्यवाहक राजदूत भएर मौका मिल्यो, काम गर्ने मौका मिल्यो। र यस म जुन बेला आएँ त्यो बेलामा तपाईँलाई नै थाहा छ एमआरपीको चाहिँ प्रेसर सुरु भइसकेको थियो र म बहराइनमा एउटा अन्तर्राष्ट्रिय चाहिँ नेपाली दाजुभाइले गरेको प्रोग्राममा म त्यहाँ सहभागी हुन मौका मिलेको थिएँ। र मैले औपचारिक प्रोग्राममा के भनेको थिएँ भने नेत्रबहादुर टन्डनले अरू मिसनमा 5 जनाले गर्ने काम म एक्लै गर्छु। मैले यो तपाईँहरूबाट भनेको होइन, त्यो रेकर्डेड होला त्यहाँ बहराइनमा। मैले संस्थाको नाम मैले किन लियो, त्यो अन्तर्राष्ट्रिय संस्था हो र त्यो यसमा धेरैजनाको चाहिँ हाम्रो नेपाली दाजुभाइकै गरेको थिएँ। अब त्यसदाखेरि मेरो काम गर्ने क्षमता कति छ भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। त्यसमा पनि धेरै जहाँ पनि प्रोग्राम भएपछि नेपाली दूतावासको बारेमा धेरै कुरा हुन्छ र त्यहाँ फेरि दूतावासको तर्फबाट भाग लिने साथीहरू मभन्दा जुनियर भयो र त्यसको चाहिँ जवाफ मैले दिनुपर्ने हुँदाखेरि मैले च्यालेन्ज गरेर भनेको थिएँ। र त्यसपछि म कार्यवाहक राजदूत भएर आएँ र पहिलेको जुन राजदूत साहबको पनि कुरा आए र उहाँले मैले गर्वका साथ भन्छु नेपालका बिरलै डिप्लोमेटसँग मेरो जति अनुभव छ। म पोस्टले मैले त कतिपय साथीहरूले सर्भिस समारोहमा तपाईँ राजदूत हुनु पऱ्यो भन्दै हुनुहुन्थ्यो, मेरो हाइट पुगेन। र म चाहिँ अब मेरो पर्सिदेखि मेरो हाइट पुग्छ, सोमबारदेखि मेरो हाइट पुग्छ। र कुनै पनि राजदूतहरू अब आउन अर्कै कुरो, म पर्सिदेखि नागरिक हुन्छु र मेरो जति अनुभव भएको नेपालमा बिरलै व्यक्ति औँलोमा गर्ने व्यक्ति पनि छैन। मसँग युरोपको अनुभव छ, मसँग अमेरिकाको अनुभव छ, मसँग एसियाको अनुभव छ, मसँग गल्फको पनि छ, जहाँ अधिकांश नेपाली दाजुभाइहरू करिब करिब 10 लाखभन्दा बढी दाजुभाइहरू गल्फ रिजनमा काम गर्नुहुन्छ र त्यसैको रिमिटेन्सको आधारमा देश अहिले चलिरहेको छ। र त्यसो हुँदाखेरि र मैले आफ्नो कार्यकाल जब मैले उहाँले जुन हाम्रो मेरो चाहिँ हाकिमले मेरो दक्षता, मेरो निष्पक्षता, मेरो क्षमताको सदुपयोग गरे भए उहाँकै गुणगान, उहाँकै नाम आउँथ्यो। म सेकेन्ड भएर म त गुमनाम हुन्थेँ। तर मलाई यस कुराले भएको उहाँले मेरो सुझाव सल्लाह लिनु भएन र त्यसपछि एमबिसीलाई सुधार गर्ने मौका मलाई मिल्यो। नत्र भने म उहाँकै कार्यकालमा एमबिसीको चाहिँ पास गराउँथेँ र नाम उहाँकै रहन्थ्यो, मेरो चाहिँ हिसाब किताब पनि हुन्थेन, मैले आज सम्मान पनि पाउँथेँ। र जुन बेला मैले नेतृत्व लिएँ त्यो बेला दूतावास अस्तव्यस्त र रसातलमा पुगेको थियो। रसातलमा किन पुगेको थियो भनेर म केही कुराहरू यो प्रोग्राममा के अरे फेरि फेसबुकमा राख्नु होला। रसातलमा पुगेको थियो, रसातलमा पुगेको थियो, गनाएको थियो, भित्र पनि गनाएको थियो, बाहिर पनि गनाएको थियो। अब भनेपछि तपाईँले बुझ्नु होला बाहिर कसरी गनाएको थियो, भित्र कसरी गनाएको थियो। अस्तव्यस्त जस्ता भनेको त भित्र वजिर म्यानेजमेन्टको कुरा हो। र मैले मेरा साथीहरूसँग मैले फेरि मिटिङ पनि धेरै गर्छु, हप्ताको एकपल्ट गर्छु। त्यसपछि मैले के भनेको थिएँ, रेकर्ड गरेर राख्नुहोस्, मैले गरेको काम गर्नलाई 50 वर्षसम्म पनि कुनै राजदूतले गर्न सक्दैन, 50 वर्षसम्म। अब त्यसपछि तपाईँहरूले म दूतावासको कुराहरू म फेरि पछि जवाब दिउँला। त्यसपछि दूतावासको काम कार्यको बारेमा अधिकांश दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन। दूतावासले मुख्यतः 5वटा काम गर्छ। एउटा युएई र नेपालको दौत्य सम्बन्ध विकसित गर्ने, एउटा आर्थिक सहयोग, यो देशबाट नेपाललाई कति आर्थिक सहयोग गर्यो, तेस्रो भनेको आर्थिक कुटनीति हो, चौथो भनेको कन्सुलर सेवा डेलिभर गर्ने र पाँचौँ भनेको उद्धार हो यहाँको सन्दर्भमा। अब त्यसो म एक एक तपाईँलाई भन्छु। नेपालको इतिहासमा, यहाँको मात्रै होइन, नेपालको इतिहासमा जम्मा 10 महिनामा, धेरै होइन, म त 2 वर्ष भइरहेको छु, तर 10 महिनामा नेपालका इलेक्टेड सम्मानीय राष्ट्रपति, सम्मानीय प्रधानमन्त्री र सम्मानीय सभामुखको भिजिट गरेर आएको भनेको नेत्रबहादुर टन्डनले हो। परराष्ट्र मन्त्रालयको इतिहासमा कसैले गराउन सकेको छैन। त्यो पनि राजदूत होइन, म फेरि मेरो त हाइट पुग्दैन नि भइहालेँ, म त कार्यवाहक हो नि।
राजदूतले पनि अहिलेसम्म कसैले गरेको छैन। सुन, परराष्ट्र मन्त्रालयको इतिहास, यहाँको इतिहास त कुरै छोड्दैन, करिब 13-14 वर्ष दूतावास स्थापना भएको भनेपछि दूतावासले र मेरो सक्रियताले, मेरो इफिसियन्सीले, मेरो दक्षताले, मेरो चाहिँ अब निष्पक्षताले गर्दाखेरि नेपाल र के अरे युएको दौत्य सम्बन्ध बुर्ज खलिफाभन्दा माथि भन्ने फेरि सबलाई यहाँका साथी के अरे इमिराटीहरू बुर्ज खलिफा 165 तला छ, 164 तलासम्म पुऱ्याइसके। अब सगरमाथा अर्को भन्ने फेरि हाम्रो सगरमाथा अपमान होला, सगरमाथा अर्को गर्नु भन्ने मान्छे भन्छ नि, सगरमाथा उचाइ भन्ने फेरि अब हाम्रै सगरमाथाको चाहिँ अपमान होला। सगरमाथालाई 1 सेन्टिमिटर राखेर त्यहाँसम्म मैले पुऱ्याएँ। र नेपालको इतिहासमा परराष्ट्र मन्त्रालय होइन, यो काम आजसम्म कसैले गरेको छैन र भविष्यमा नि गर्नलाई एकदम यो आकाशहरू जतिकै हो। पहिलो कुरो। त्यसबाट तपाईँले थाहा पाउनुहुन्छ कि हामीले चाहिँ नि र मैले मेरो नेतृत्वमा दूतावासले कसरी काम गरेको रहेछ। अब त्यसपछि आर्थिक सहयोग, मैले तपाईँलाई धेरै कुरा गर्दिनँ, मलाई सौभाग्य पनि मिल्यो र आफ्नो क्षमता दक्षता एउटा भाग्य पनि हो। तिनवटा सम्मानीय प्रधानमन्त्रीज्यू के अरे सम्मानीयज्यूहरूलाई भेट गर्न आउँदाखेरि यहाँका राजाहरूसित हात मिलाउन पाइयो, युवराजहरूसित हात मिलाउन पाइयो। अब बोल्ने त उहाँहरू नै बोल्नुहुन्छ सम्मानीयज्यू, हामी यसो सहयोगी भएर यसो केही कन्फ्युजन भयो भने यसो सल्लाह दिन जाने हो। आर्थिक सहयोगको बेलामा मैले आज मात्रै सार्वजनिक गरेको, दूतावासमा साथीहरूलाई पनि मैले केही दिन पहिले मात्रै सेयर गरेको। यहाँका के भने त्यो मेरै चाहिँ प्रयासमा भएको, उहाँहरूले के भन्नुभयो भने आर्थिक सहयोगको कुरा हुन्छ नि, जब हाम्रो सम्मानज्यूहरू त्यहाँ जानुहुन्छ, प्रधानमन्त्री, राष्ट्रपतिज्यू, सभामुख, त्यसपछि उहाँले के भन्नुभयो भने म त असारदेखि चाहिँ नेपालमा चाहिँ हाई लेभल डेलिगेसन पठाउनु भनेर चाहिँ खोजिरहेको छु, नेपालले रोकिदिएछ। सुन्नुहोस् है, नेपालले के सहयोग गर्नुपर्छ भने मैले हाई लेभल डेलिगेसन पठाउँदैछु, नेपालले 6 महिनादेखि रोकिदिएको छ। भनेपछि अब हाम्रो अवस्था के होला? हामीले गर्ने प्रयास हो, त्योभन्दा मैले बढी के गर्न सक्छु? अब त्यो हाम्रो सम्मानीयज्यूहरूलाई दिएको जवाब हो, मैले नाम नभने फेरि नाम गर्ने फेरि कोड भइहाल्यो, फेरि त्यहाँबाट यस्तो कुरा फेरि त्यहाँ सार्वजनिक भएको छैन, फेरि सार्वजनिक होला। अब आयो आर्थिक कुटनीति। आर्थिक कुटनीतिमा नेपालको परराष्ट्र मन्त्रालयको इतिहासमा, यो मैले तपाईँलाई बोलेको होइन, मैले सम्मानीय राष्ट्रपति, सम्मानीय प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्मानीय प्रधानमन्त्री अब शेरबहादुर देउवा र सम्मानीय चाहिँ तत्कालीन चाहिँ अब सभामुख अन्सरी घरती मगरज्यूलाई दिएको दस्तावेज, औपचारिक दस्तावेजको कुरा म गर्दैछु। तपाईँलाई चाहियो भने म त्यो दस्तावेज सार्वजनिक पनि गर्न सक्छु, हामीसँग पनि छ। र परराष्ट्र मन्त्रालयको इतिहासमा जुन इकोनोमिक डिप्लोमेसी भन्छ नि, हामीले आर्थिक कुटनीति, हामीले त्यो अन्तर्गत हामीले त्यो अवेरनेस प्रोग्राम, अब चाहिँ रेमिटेन्सको कुरा, हाम्रो प्रडक्सनको कुराहरू, हुन्डीका कुराहरू जुन गऱ्यौँ, परराष्ट्र मन्त्रालयको इतिहासमा यहाँको मात्रै होइन, 7वटा प्रोग्राम गऱ्यौँ। नेपालको परराष्ट्र मन्त्रालयले 7वटा के दुईवटा पनि गर्न सक्दैन, एभरेजमा भने दुईवटा। त्यो हामीले 7वटा मात्रै प्रोग्राम गरेका छैनौँ। मैले त के अरे अमेरिकन एम्बेसीको प्रोग्राम पनि हेर्छु, मैले मिसेसलाई भन्छु ल हेर यहाँ कति त्रुटि छ, ल हेर फल्ना चाहिँ बेलायतको कति त्रुटि छ, हेर्छु इन्डियाको चाहिँ म प्रोग्राममा जान्छु, हेर यहाँ इन्डियाको कति त्रुटि छ। तर हामी त देशको हिसाबले गर्ने त इन्डियाको पनि हामी चाहिँ नि छेउमा पनि आउनु, अमेरिकाको त आउने कुरै भएन, बेलायतको त आउने कुरै भएन। बिना चाहिँ नि कमी कमजोरी हामीले 7वटा प्रोग्राम, त्यो पनि सानो होइन, फेरि 100 जनादेखि 300 जना सङ्ख्याको हिसाबले पनि ऐतिहासिक हो। प्रोग्रामको सङ्ख्या 7, सबैका हिसाबले नै ऐतिहासिक र परराष्ट्र मन्त्रालयको इतिहासमा नहुने काम नेत्रबहादुर टन्डनले गर्यो। र तपाईँहरूको सहयोगमा, हाम्रा दूतावासका सहयोगी साथीहरूको सहयोगमा, नेतृत्व मैले ल्याएको। तर तपाईँहरू 300 जना बोलाएको बेलामा तपाईँहरू 200 आउनु भएन भने त फेरि चाहिँ कहाँ 300को गर्व गर्नु हुन्छ, तपाईँहरू पनि सहयोग छैन, उपस्थित हुनु पनि सहयोग। त्यसपछि अब नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी साहब आएको बेला एउटा प्रोग्राम गरेको थियौँ, त्यहाँदेखि मैले भनेको सुन त चाहिँ नि म त्यही भनेको शब्द कोट गर्छु, त्यतिखेर त सुन त चाहिँ नि के अरे मिसिनले बनाएको, केमिकलले खानेको त 99% हुन्न, 149 तपाईँले 50 जना भनेर भन्नुभएको थियो, मैले 149 जना मान्छे चाहिँ नि उपस्थित गराइदिएँ। सुनभन्दा पनि प्युरी हो, प्योर हो नि। 150 जना भन्नु थियो, नाम गनेर चाहिँ नाम लेखेर चाहिँ नि उपस्थित टाउको गनेर 149 गरिदिएँ। ल गभर्नरज्यू, हामीले गर्ने काम त्यो सुनभन्दा पनि 99.9 भन्दा पनि माथि छ। भनेपछि अब आयो नेपालीको कन्सुलर सेवा। अब हामीले त सेकेन्ड मिनट घन्टा, यो मैले सर्वप्रथम सम्माननीय प्रधानमन्त्री, तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई दूतावासमा चाहिँ मैले अब स्वागत र केही कुरा राख्दाखेरि भनेको धेरै मान्छेले बुझ्दै बुझ्दैन के हो यो सेकेन्ड मिनट घन्टा भनेको। सेकेन्ड भनेको भेटघाट गर्न समय नचाहिने, मिनट भनेको काम हुन्छ हुँदैन, ठ्याक्कै भनिहाल्यो, भोलि आउनुहोस्, ए मलाई थाहा छैन भन्ने हुन्छ नि, अलि दुःख दिने ठाउँमा नियत त्यस्तै हुन्छ नि, नेपालको तपाईँलाई थाहा होला नि, ए भाइ आज फुर्सद छैन भोलि आउनुहोस्, आज कहाँ फुर्सद छ र भनेन, त्यो जब फ्याट्टै दिइहाल्ने। घन्टा भनेको कानुन मुजिमका डकुमेन्ट आवश्यक डकुमेन्ट लिन्छ नि, एक घन्टामा एमबिसी छिरीको चाहिँ नि भित्रमा जानुहोस्। संसारमा कुनै पनि देशमा सेकेन्ड मिनट घन्टामा कोही पनि काम हुँदैन, त्यो युएईलाई मात गर्छु, म च्यालेन्ज गरेर भन्छु, यो गभर्मेन्टलाई सेकेन्ड मिनट घन्टामा कहाँ काम हुन्छ? अब गैर कानुनी काम गर्छन्, इलिगल काम गरेर ल्याउँछन्, कम्युनिटी डकुमेन्ट लिएर आउँछन्, त्यो नेतावाद टन्डन र नेपाली दूतावासको ड्युटी होइन। अब आयो उद्धारको कुरा। मेरो कार्यकालमा कति उद्धार भएको छ, कति मरेछन् भन्ने कुरो अब फेरि कुरा गर्ने लाभै हुन्छ। जब तत्कालीन प्रधानमन्त्री चाहिँ नि अब प्रचण्ड चाहिँ नि ऊ के अरे प्रधानमन्त्री हुनुभयो, उहाँले के भने उहाँ पनि अलिकन कामदार मैत्री नै हुनुहुन्थ्यो, जे भने अरू प्रधानमन्त्रीभन्दा अहिलेसम्म रेकर्डले त्यहीँ देखिएको छ। त्यसपछि के भन्नुभयो भने ल नेपालीहरू विदेशमा जेलमा कति छन् त्यो रेकर्ड पठाऊ भन्यो होइन। उहाँले धेरै रेकर्ड माग्नुभएको थियो। त्यसमा हाम्रो त्यो बाजुहरूको केस पनि त्यतिखेर नभने हामीले उहाँको कति पैसा लाग्छ भनेर हामीले त्यहाँदेखि पठाएको छ, म त पछि आउँला। उहाँको नयाँ केस होइन, उहाँले यो फर्म प्रयोग गर्नु खोज्छ, त्यसले त त्यस्तरी काम हुँदैन होइन। र दूतावासलाई जानकारी नभएको कुरा जानकारी गराउनु राम्रो कुरा हो र उहाँलाई हामीले सबै कुरा गरिसकेका छौँ, म पछि डिटेलमा आउँला। त्यसपछि म कार्यवाहक हुनसाथै नेपाल हाम्रो चाहिँ नि ड्युटी हो भनेर मैले 8वटा जेलमा चाहिँ साथीलाई पठाएर कम्प्रिहेन्सिभ रिपोर्ट यहाँको इतिहास र परराष्ट्र मन्त्रालयको इतिहासमा नेपालीहरू कुन के अरे यहाँ भएको चाहिँ कम्प्रिहेन्सिभ रिपोर्ट पठाएको नेताबाबु टन्डनको नेतृत्वमा दूतावासले पठाएको। अन्ततलाई दाँतबाट पसिना आयो अरू एम्बेसीकालाई। अब भनेपछि हामीले उद्धार गर्नको लागि नेपालीहरूको लागि अब हामीले कुनै कसर बाँकी राखेका छैनौँ। र चाहिँ हामीले भन्छौँ, हामीले कम्प्लेन आयो भने अफिस टाइममा हामीले 1 मिनटमा चाहिँ रेस्पोन्स गर्छौँ, त्यो प्रक्रिया सुरु हुन्छ। सबभन्दा ठुलो कुरो नि त्यो प्रक्रिया सुरु हुन्छ। तर हामीले त भर्खरै जस्तो मन्त्रालय छैन, त्यसो त प्रक्रिया सुरु गरेपछि टाइम लाग्छ नि। तर हामीले जसले आफर गर्ने मान्छे म अलि भर्खरै होस् भन्ने चाहन्छु है, तर प्रक्रिया हामीलाई थाहा छैन। अब हामीले प्रक्रिया सुरु गऱ्यौँ भने हामीलाई औँला ठडाउने कुरा हो, कानुनी प्रक्रिया हुन्छन्, आर्थिक कुराहरू हुन्छन् होइन, सबै संस्थाका हुन्छन्, राज्यका चाहिँ नियम कानुन कुरा गर्नुपर्छ। त्यो हुँदाखेरि दूतावासले चाहिँ प्रोसेसै गरेन भन्नु अब कसैले पनि औँला ठडाउनु मिल्दैन। भनेपछि अब उद्धारको बाटोमा हामी कुनै पनि एम्बेसी र कोहीभन्दा हामी कोही चाहिँ पछाडि छैनौँ। अब कहिले कहिले साथीहरूले भन्छ यस्तो भएछ तपाईँलाई थाहा छैन दूतावासलाई अहिले भन्नुहुन्छ। यार मैले पनि यहाँ 2,04,106 नेपाली हुनुहुन्छ, 2,04,106 सिपाही राखिदिए पनि बाथरुमको भित्र त पस्दैन नि, त्यो त बाहिरै बस्छ, भित्र मान्छे मर्ला अरे। ए लङ टोयलेट हो, उहाँ चाहिँ नि यसो बस्दा बस्दै कसैलाई अलिक चाँडै हुन्छ, कसैलाई ढिलो होला अरे। ए तपाईँले गार्ड पठाएर तपाईँले 1 घन्टा मरेको थाहा पाउनु भनेर त त्यस्ता चाहिँ कुतर्काको कुरा गरेर फाइदा छैन। अब भनेपछि 2,04,100 चाहिँ 6जना चाहिँ सिआइडी अर्थात् पुलिस पछि लगाइदिए पनि मरेको त 2-4 घन्टापछि मात्रै थाहा पाउन सक्छ। तर त्यस्ता कुरा गर्नुहुन्छ, त्यो कुराको त्यस्ता कुराको कुनै तर्क र कुनै तुक छैन। महत्त्वपूर्ण कुरा के हो भने हामीले जानकारी विभिन्न कसैलाई पनि थाहा हुन्छ, न पत्रकारलाई थाहा हुन्छ, न पुलिसलाई हुन्छ, न राज्यलाई हुन्छ। कतै कतैबाट थाहा पाउनु पऱ्यो। थाहा पाइसकेपछि हामी एक्सनमा गएनौँ, प्रोसेसमा गएनौँ भने त्यतिखेर औँला ठडाउनु मिल्छ। र हामीले प्रत्येकको चाहिँ नि टोपबहादुरको केस यहाँ आउनु पर्दैन, तपाईँहरू सबैजना टोपबहादुरलाई सबै थाहा छ, मैले अब भन्न चाहन्न। उहाँ चाहिँ गलत फर्म प्रयोग गर्न खोज्नुभयो उहाँको अर्को कुरा। त्यसो हुँदाखेरि आउनुहोस्, हामीले प्रक्रिया सुरु गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो हुँदाखेरि हामीले आर्थिक सम्बन्धको कुरा होइन, द्विपक्षीय सम्बन्धको कुरा, आर्थिक कूटनीतिको कुरा, कन्सुलर सेवाको कुरा र उद्धारको कुरामा हामीले र मेरो नेतृत्वमा भएको नेपाली दूतावासले अस्तव्यस्त भएको र रसातालमा पुगेको उसलाई हामीले दूतावासको चाहिँ इज्जत बुर्ज खलिफाको 165 तलभन्दा अलि तल, सगरमाथाभन्दा 1 सेन्टिमिटर तल माथि राखेर म जाँदैछु र राइट डिरेक्सनमा छ। र मैले हिजो पनि अन्तिम चाहिँ नि मिटिङ गरेँ दूतावासलाई र हामी अहिले एकदम राइट डिरेक्सनमा छौँ र रसातालमा पुगेको साग सगरमाथाको छेउछाउ पुऱ्याएको छौँ हाइटमा बुर्ज खलिफाको। तपाईँले यसलाई कन्टिन्यू गर्नुहोला र अब दूतावास अझै अझै राम्रो होस्, किनभने पहिलोपल्ट गर्न पो गाह्रो र अहिले गरेको बाटोमा त्यहीँ हिँड्नलाई त सजिलो हुन्छ नि, त्यो तपाईँहरू हिँड्नु होला भनेर चाहिँ मैले हाम्रो साथीहरूलाई चाहिँ शुभकामना पनि दिएको छु र सहयोगीलाई हिजो धन्यवाद पनि अन्तिम मिटिङ पनि हिजो गरेका थिएँ। त्यसो हुँदाखेरि अब जसलाई कानुनी ज्ञान छैन, जो दूतावाससँग अपडेट छैन, जो शिक्षित छैन, उहाँहरूले कुरा गर्नुहुन्छ, त्यसमा मलाई फेरि दुःख पनि लाग्दैन। कानुन ज्ञान नभएको मान्छेले कानुनका कुरा के अरे कुरा गर्छन्, अशिक्षित मान्छेले कुरा गर्छन्, दूतावासमा अपडेट नभएकोले गर्छन्। अब यसै प्रसङ्गमा अब त्यसका राम्रा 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 पाटाहरू अर्कै होलान्। अहिले नेपालमा अलिक चर्चित पत्रकार भनेको रवि लामिछानेजी हुनुहुन्छ होइन। अब त्यो म उहाँलाई चाहिँ अब सर म त यहाँ त्यहाँ आउँदैछु नि भनेर मलाई कन्ट्याक्ट गर्नुभयो होइन। त्यहाँबाट मैले के भने अब उहाँ आउने भएपछि नो भन्ने त कुरै भएन, कसैलाई नो भन्ने त कुरै भएन। ल आउनुहोस्, तपाईँलाई दूतावासबारे भ्रमै छ अनि नेपाली दाजुभाइलाई पनि भ्रमै छ, ठिक छ क्लियर हुन्छ आउनुहोस् भने। तर तपाईँ आउँदा दूतावासको फेसबुक, दूतावासको चाहिँ वेबसाइट र दूतावासको वर्तमान स्थितिबारेमा परिचय भएर आउनु होला। आउनु भयो भने तपाईँ ब्याकफायर हुनुहुन्छ। तपाईँ मात्र होइन, तपाईँले बोलाउने र एनआरले बोलाउने साथीहरू पनि नेपाली एम्बेसीको वेबसाइट, फेसबुक र दूतावासको वर्तमान अवस्थाको बारेमा परिचित भएर आउनु, तपाईँ सबै ब्याकफायर हुनुहुन्छ भने क्वेसन राख्नु, मैले जवाब दिएको सुन्नु होला तपाईँहरूले। उहाँले टेलिफोनको कुरा गर्नुहुन्थ्यो, मैले बोलेको सुन्नु होला नि। तपाईँको सिइओ, तपाईँको एमडीको चाहिँ फोन नम्बर सार्वजनिक गर्नुभएको छ कि छैन भन्दाखेरि जवाब दिनु सक्नु। तर हामी कहाँ त मैले नि हाम्रो फल्नाले टेलिफोन उठाउँछ र उहाँको नम्बर सबैले टिप्नुहोस् र कम्प्लेन मलाई गर्नु पर्छ, त्यही व्यक्तिले गर्छु, मैले मान्छे खटाइदिएको छु। र एकजना साथीहरूले फेरि के भन्नु भने मैले पनि अनुभव थियो, मैले बोल्नु भनेको थिएँ, म बोल्नै परेन, मैले अमेरिका गएको थिएँ के अरे अष्टमीको चाहिँ नि यो केसैले गर्ने यो सार्वजनिक जुन गर्नुभयो नि त्यो बेलामा, त्यसपछि के अरे अमेरिकन एम्बेसीमा म कार्यवाहक राजदूतले पनि चाहिँ त्यो कन्सुलर सेवामा फोन गर्दाखेरि उठ्दै नउठेर मेरो त अलिकति पहुँच पनि हुन्छ कार्यवाहक राजदूत भएको, मैले त्यहाँबाट राजदूतको पिए मार्फत मैले टाइम लिएको। र एकजना साथीले भन्यो अमेरिकन एम्बेसीमा त चाहिँ नि फोन उठ्दैन भनेपछि यहाँ त सिस्टम छ भनेर भनिदिएपछि उहाँ पानी पानी हुनुभयो। किन हुनु भन्दा उहाँ त विदेशी पत्रकार हुनुहुँदो रहेछ, फेरि त गैर कानुनी, अरूको पर्मिट नलिएको गैर कानुनी, फेरि विदेशी पत्रकार भनेपछि र पोहोर साल फेरि एकपटक दुईपटक उहाँले मलाई चाहिँ क्वेसन गर्नुभयो। त्यहाँदेखि मैले चाहिँ जवाब दिएपछि उहाँ ब्याकफायर हुनु। र मैले के भने हेर्नुहोस् रविजी, क्वेसन गर्नुभन्दा अगाडि तपाईँले सत्य तथ्य कुरा बुझेर मात्रै गर्नु होला, तर ब्याकफायर हुनुहुन्छ है भनेर मैले त्यतिखेर नि उहाँलाई सचेत गराएको थिएँ कि अस्ति आउनुभयो तपाईँले यो मेरो भिडियो सार्वजनिक भइरहेको छ देख्नुभयो होला। त त्यसपछि दूतावासले ए हामीले यो गर्न बाँकी रहेछ, यसमा गल्ती गरौँ हामीले सुधार्छौँ भनेर भन्नुपर्ने अवस्था छैन। त्यो रवि लामिछानेकोजीको चाहिँ जुन अब नेपालमा अलिक चर्चित पत्रकार हुनुहुन्छ नि, उनीहरूले डलरै कमाएर आउनुभएको रहेछ के अरे, अमेरिकन भए डलरै भन्नु पऱ्यो नि। अब त्यसो हुँदाखेरि उहाँको अगाडि पनि दूतावासले ओ एक्सक्युज मी सोरी हामीले यस्तो गरेका छैनौँ, यस्तो गर्नुपर्ने फेरि गर्छौँ भनेर भन्नुपर्ने अवस्था आएन। अब भनेपछि अब त्यसपछि उहाँ अब कुरा त त्यसपछि तपाईँहरूले थाहा पाइहाल्नुभयो, अष्टमीको केसमा आउनुभएको, अष्टमीको होइन अष्टमीको केसमा त्यही काम आउनुभएको।
अलिकति अष्टमी।
मसँग अष्टमी कार्यवाहक साहब अष्टमीको चाहिँ बारेमा के भएछ भनेर एक शब्द पनि बोल्नु भएन होइन। अब भनेपछि किन आउनुभएको, किन बोलाइएको, जसको बारेमा कार्यवाहक राजदूतसँग अष्टमीको बारेमा के भएछ भने एक शब्द निकाल्नु भएन। सुन्नुहोस् है। अब त्यसरी अब दूतावासमा हामीले अब चाहिँ आउँछु भनेर नेपाली दाजुभाइले गरेपछि अब जो पनि आउनुहुन्छ क्लियर गर्छौँ। उहाँहरू फेरि क्वेसन राख्यो भने मलाई चिन्ता हुन्न कि उहाँले शिक्षित हुनुहुन्न, उहाँलाई कानुनी ज्ञान छैन, दूतावासको अपडेट हुनुहुन्न, हामीले जवाब ब्याकफायर हुनुहुन्छ, उहाँलाई लाएर उहाँ आफै नेतृत्व हुनुहुन्छ। र अन्तिममा फेरि सबै साथीहरूले भने अनि तपाईँले दूतावासको फोन उठेन भनेर कम्प्लेन त गर्नुभयो, साथीहरूले पनि गर्नुभयो, दूतावासले व्यस्त गरेर रहेछ, तपाईँको फोन फेरि उठ्दै उठ्दैन नि, तपाईँको त भाइबर पनि उठ्दैन, मेसेन्जर पनि चाहिँ मैले उठाउनुहुन्न, तपाईँ स्काइप पनि हुन्न, फोन पनि उठ्दैन भनेपछि झन् अर्को पानी पानी भन्नुभयो, अर्को पानी पानी। मैले जवाफै दिनु परेन कि दूतावासले त व्यवस्था गरेको छ। अब 24 घन्टामा त फोन त उठ्दैन, हाम्रो 10-5 मात्रै हो, त्यसमा चाहिँ नि 100% उठ्दैन। अब चाहिँ नि हामीले त्यो सुधार गरिरहेका छौँ र त्यो सुधार भइरहेको छ। अब कसरी कम्प्लेन गर्नुहुन्छ, यो त हिन्दी बोल्छ भन्ने होइन, अब फेरि त नेपाली हुन्, हाम्रो मैले जसलाई जिम्मा दिएको छु नि नेपाली हुन्, अब नेपाली बोल्ने राख्नु पर्यो। अब पिआर गर्ने एमएससी फेरि अरबी पनि बोल्छ नि त, नेपाली राख्नु अरबी बोल्दैनन् फेरि। तर उहाँ के अरे तराईवासी भएर अलि नेपालीभन्दा हिन्दी बोल्नुहुन्छ, अरू भाषामा एमए गर्नुभएको छ। बिस्तारै बस्दै गएपछि एक दुई वर्षमा उहाँले नेपाली पनि सुधार्दै जानुहुन्छ कि। त्यसो हुँदाखेरि जसले कम्प्लेन गर्यो ऊ गर्यो भने मलाई चिन्ता छैन। अब टोपाजुरको केस त मैले भनिहालेँ, हामी सबै परिचित छौँ, उहाँलाई सबै एमएससी के गरेछ त्यो पनि थाहा छ। उहाँले यहाँ आएर त्यो आफ्नो चाहिँ नि दुःख देखाउनु हुँदैन। उहाँको विभिन्न निकायहरूले पनि मेरो अगाडि हामीले पहल गर्छौँ पनि भन्नुभएको छ। हामीले उहाँको केस जुन आर्थिक मामलासँग सम्बन्धित छ, दूतावासले गर्ने प्रयास हो। उहाँको चाहिँ रिहाईको लागि, नेपाल जानको लागि उहाँले पैसा तिर्नुपर्छ, त्यो पैसा तिर्ने दूतावासको क्षमता हुन्न, तर दूतावासले पैसाको लागि लेखापढी गरेको छैन भनेर एमबिसी आउने हामीले देखाइदिन्छौँ। र दूतावासमा मेरो खोज्दा पनि भर्खर दिन्थ्यो नि, किन चाहिँ नि त्यो उहाँ यति बेला यहाँ आउँदै आउनु पर्दैन नि, दूसरो जुन आउनु ल छुट्टो झिकेर ल। एउटा अस्ति साथीले भन्थ्यो कि म विदेशीत जानुपर्दा सिक्ले यसो चाहिँ सिकेपछि आँखा चिम्मा गरेर चाहिँ झ्याप्प दिन्छ मलाई भन्नुहुन्थ्यो कि सेतो काम घरमा ड्राइभर काम गर्नुहुँदो रहेछ, एमबिसी काम नगर्ला आउनुहुन्छ गफसफ गर्नु। त्यस्तो भए मैले त गर्थेँ। त्यतिखेर उहाँले चिन्ता गर्नु पऱ्यो, दूतावासले गरेको छ। एउटा सङ्घले यहाँ नाम लिने श्रमिक संस्थाले हामीले ग्यारेन्टी जिम्मा लिन्छौँ भनेर चाहिँ भनिसकेको हुँदाखेरि अहिले नाम सार्वजनिक नगर्नु, सिबिजीले पनि जिम्मा लिनु पर्दैन। तपाईँले अहिले व्यक्तिगत रूपमा भन्ने हो भने म भन्ने होला, किन सबै भने फेरि नाम सार्वजनिक गरिदिनु भने फेरि मेरो नाम फेरि त्यहाँ तपाईँ सार्वजनिक गरिदिनु भन्छ, वचन फेरि दूतावासले सायद जाहेर गर्छन्, फेरि गरिदिनु सरले त्यहाँ भनिदिनु भएछ भन्लान् फेरि होइन। त्यो अब आयो, अब सम्मान गर्ने सम्मान त मैले गर्नुहोस् भन्ने होइन। अब जस्तो हाम्रो कृष्णजीले भन्नुभयो, आज केही समाजले गर्नुभयो, भोलि राजनीतिक दलहरूले गर्दै हुनुहुन्छ, त्यसपछि जनजातिहरूले छुट्टी गर्नुहुन्छ। र यो हप्ता म अब चाहिँ नि दूतावासमा पर्सिमा काम गरेँ, बिहिबारसम्म म चाहिँ नि अब साँझ मेरो फुल्ली पुग्छ। त्यहाँदेखि अब फेरि मलाई सम्मान गर्न आउनुहोस् भनेर मैले बोलाउनु कुरो होइन, गर्ने नगर्ने कुरो। अब पहुँचको भन्ने हो भने मैले त भने पहिले राजु साहबहरू सबैको पालामा थोरै लिमिटेड कोठरी भन्छ नि, न त्यसमा कुनै एउटा आधारै छैन, न एउटा संस्थाको तर्फबाट छ, न राजनीतिक दल भन्ने भन्छ, एउटा आधार चाहिन्छ नि। तपाईँले भनिहाल्नु नेतृत्व टन्डनले मलाई चाहिँ किन बोलाएन भन्दाखेरि मैले भनिदिन्छु हामीसित लिस्ट छ, मैले लिस्ट बनाएको छु 5जना, कसलाई कतिजना कसलाई बोलाउने।